कुनै बेला मैले हर्क साम्पाङको तारिफ गर्दै यसो भनेको थिएँ, यो चुनावपछि एकदमै उदाउनु भएको हर्क साम्पाङ धरानको मेयर हुनुहुन्छ, उहाँलाई पनि बधाई छ। तर चुनाव अगाडि उहाँको भाषण सुन्न एकजना पनि हुन्थेन। किन भन्दाखेरि उहाँ विकासको कुरा गर्थे। विकासको कुरा सुन्ने फुर्सद कसलाई छ बे? नेताको कमेडी सुन्नलाई कान ठाडठाड भइसक्यो। चुनाव अघि साँच्चै नै हर्क साम्पाङको आवाज सुन्न कोही पनि मान्छे तयार हुने थिएनन्। तर आज त्यही हर्क साम्पाङ यसरी प्रस्तुत भएका छन् कि आफू मात्रै फटफट बोलिरहन्छ तर अरूको कुरा पटक्कै सुन्दैनन्। यदि सुनिहाले भने पनि उनको रिप्लाई आउँछ।
ल भयो,